तपाईँले गीत पनि मिठा गाउनुहुन्छ भन्ने सुनेको थियो। तपाईँको मुखबाट कुनै हामीले गीत सुन्न सकिन्छ? हुन्छ, एउटा सुनाउनुहोस् न।
के लाग्यो रानी स्टोरी बने त नि, स्टोरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। सानैदेखिबाट 4-5 वर्ष हुँदैदेखि सन्तोषी बहिनीले गीत गाउँथ्यो अनि म नाच्ने भन्थ्यो, उसले गीत गाएपछि अनि म नाचिहाल्थेँ। अनि तिमी भोलिपर्सि गायिका बन, म भोलिपर्सि डान्सर बन्छु भने अनि ल भनेर म सानैदेखि गीत नाच्नेमा इन्ट्रेस्ट, स्कुलहरूमा कार्यक्रम हुँदा पनि हामी नाच्ने गर्थ्यौँ म पनि। अब बिस्तारै अब कसैहरूलाई सम्पर्क गरेर डान्स सिक्छु अनि त्यस्तैमा म्युजिक भिडियोमा खेल्न पाएँ खेल्छु भन्ने चाहना छ मेरो। सानैदेखिबाट इच्छा पुरा गर्न धेरै रहर लाग्छ। रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाऊ हल्लाएसी झर्छ हो, तिमी बसेको मन नजलाउन सानोले, ज्यानलाई पिर पर्छ हो, ज्यानलाई पिर पर्छ। मलाई पनि अञ्जली अधिकारी दिदी जस्तै अनि करिश्मा दिदी जस्तै बन्न पाए हुन्थ्यो भन्ने मेरो भित्रैदेखि चाहना हो। सानैदेखिबाट 1-2 वर्ष तिमी के बन्छौ भविष्यमा भन्यो भने म भोलिपर्सि डान्सर बन्छु, सबैलाई नचाएर हँसाउँछु भन्ने मेरो इच्छा थियो। सायद यो पुरा हुन्छ कि हुँदैन थाहा छैन। तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झिरोए पनि नसकिने रहेछन्, बस्यो अलग्गै यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, हे कठै जोबान ढल्क्यो ढलक्कै।
आदरणीय दर्शकवृन्द, आज हामीले धादिङको कल्लेरीबाट एकजना बहिनीलाई हाम्रो मिडियामा जोडेका छौँ, जो सानै उमेरदेखि नै आफ्नो गीत गाउने सँगसँगै आफ्नो नृत्यमा रुचि भएको सुनिता बहिनी बताउँछिन्। उहाँले गीत गाउनुभएको त हामीले पक्कै सुन्यौँ। यदि उहाँले डान्स पनि गर्नुहुन्छ भन्दै गर्नुहुँदा उहाँले कस्तो किसिमको डान्स गर्नुहुन्छ त्यो बुझ्नको निम्ति भने हामीले केही छोटो भिडियोहरू उहाँको यसरी राखेका छौँ। आदरणीय दर्शकवृन्द, यो त सुनिता बहिनीले केही गीतहरूमा नृत्य गरेको केही झलकहरू मात्रै हुन्। उहाँले म धेरै गीतहरूमा नाच्छु भन्दै हाम्रो सहकर्मी खड्क चेपाङसँग गरेको रमाइलो कुराकानी भने बाँकी नै छ, अब यो हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म खड्ग चेपाङको तर्फबाट आज हामी नयाँ ठाउँमा धादिङको कल्लेरी भन्ने ठाउँमा आइसकेका छौँ। आज हाम्रो सन्तोषी बहिनीको साथसाथै हामीले अन्तर्वार्ता हालिसकेका छौँ र उहाँको अनुमतिमै एकजना बहिनीले पनि राम्रो गीत गाउनुहुन्छ दाइ, उहाँले राम्रो डान्स गर्नुहुन्छ भनेर आज हामी उहाँको अन्तर्वार्ता लिन तयारीमा छौँ। उहाँ बहिनीको नाम उहाँकै मुखबाट सुन्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम सुनिता खतिवडा हो।
अहिलेको विषयमा के गर्नुहुन्छ बहिनी?
म अहिले एससी दिएर बसेको हो, अब 11मा जोइन हुन्छु।
ए, 11मा जोइन गर्नुहुन्छ। अनि हामीले सुनेको अनुसार, हामीले बुझेको अनुसार तपाईँले डान्स राम्रो गर्नुहुन्छ अरे, राम्रो गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ। कस्तो कस्तो गीतमा चाहिँ तपाईँले डान्स गर्नुहुन्छ होला?
मैले चाहिँ लोकगीतमा डान्स गर्छु। मलाई गीत चाहिँ खासै आउँदैन, दोहोरी अलिअलि गीत मात्रै भन्ने हो। मलाई लोकगीतमा सानैदेखि इन्ट्रेस्ट, म डान्सर नै बन्छु भोलि पर्सि भन्ने, रेडियोहरूमा गीत गाए पनि नाचिहाल्थेँ। अनि मम्मी बुवाले पनि यो भविष्यमा कलाकार नै बन्ने इच्छा छ, काहीँ गएर सोध भन्नुहुन्थ्यो। जस्तै गीत गाउनेहरू चाँडै भाइरल हुन्छ तर डान्स गर्नेहरू चाँडै भाइरल हुँदैनन्, अनि धेरै कोसिस गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर, एकदम तपाईँको कुरा पनि ठिक हो। गीत गाउनेहरू गाएर प्रत्यक्ष रूपमा त गाएर भाइरल हुन्छ भने डान्स गर्नुको लागि त गीतै म्युजिकै पो चाहियो। अब यत्तिकै हावा तला नाच्यो भने त अलि नमिल्ला होइन। त्यो हिसाबले तपाईँले गीत पनि मिठा गाउनुहुन्छ भन्ने सुनेको थियो। तपाईँको मुखबाट कुनै हामीले गीत सुन्न सकिन्छ? हुन्छ, एउटा सुनाउनुहोस् न।
के लाग्यो रानी स्टोरी बने त नि, स्टोरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमलाई धोका एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। धन्यवाद।
तिमीलाई धोका दिनु र म मर्नु एकाएकैमा, वास्तवमा यो प्रेम जोडीमा सुहाउँदो गीत हो होइन। कसैले प्रेममा भन्दाखेरिमा तिमीलाई धोका दिनु र तिमीले मलाई धोका दिन्छ कि भन्दाखेरिमा तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो भन्दाखेरि त्यो भाव दर्शाउने गीत आज बहिनीले जस्ताको तस्तै रूपमा गाउनुलाई भएको छ, जहाँसम्म मलाई लाग्छ हाम्रो हेर्ने दर्शक श्रोताहरूले छुट्याउनुहुन्छ।
गीत मात्रै हो।
अनि डान्सको तपाईँले कति वर्षदेखि चाहिँ डान्स गर्नुहुन्थ्यो नि?
सानैदेखिबाट 4-5 वर्ष हुँदैदेखि सन्तोषी बहिनीले गीत गाउँथ्यो अनि म नाच्ने भन्थ्यो, उसले गीत गाएपछि अनि म नाचिहाल्थेँ। अनि तिमी भोलि पर्सि गायिका बन, म भोलि पर्सि डान्सर बन्छु भने अनि ल भनेर म सानैदेखि गीत नाच्नेमा इन्टर स्कुलहरूमा कार्यक्रम हुँदा पनि हामी नाच्ने गर्थ्यौँ। म पनि
भनेपछि उहाँ सन्तोषी बहिनी चाहिँ गायिका बन्ने, तपाईँ चाहिँ डान्सर बन्ने, खुब मिल्नुहुन्छ सानैदेखिबाट।
सानैदेखिबाट मिल्थ्यौँ। उसलाई चाहिँ म तिमी भोलि पर्सि गायिका नै बन, म तिम्रो गीतमा म नाच्ने छु भनेर सानैदेखि उसलाई ऊ र म अलिअलि गीत पनि गाउँथ्यौँ, तर मलाई खासै गीत दोहोरी आउँदैन, उसलाई धेरै गीत आउँछ अहिले।
भनेपछि तपाईँहरू सानैदेखिबाट मिल्ने, तपाईँहरू दिदी बहिनी पनि है?
हजुर, हामी दिदी बहिनी नै हौँ।
को दिदी को बहिनी छुट्याइदिनु न।
म दिदी ऊ बहिनी।
ए, कतिको फरक होला उमेर हेर्दाखेरिमा? उस्तै उस्तै देखिन्छ वर्षको फरक भनेपछि।
1 वर्षको फरक छ।
अनि अब आउने दिनहरूमा चाहिँ कसरी अघि बढ्ने चाहनुहुन्छ होइन? अब हुन्छ नि काठमाडौँतिर जाने दोहोरीकै पाटोमा छिर्नु भए पनि छुट्टै पाटोहरू छन् र डान्सकै पाटोमा पनि डान्स के अरे डान्सहरूमा गएर भोकलहरूको छुट्टै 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 पाटोहरूमा गएर अब के गर्ने सोच बनाउनुहुन्छ? अब यसपालि एसई पनि दिएर बस्न सक्नु भएको छ, यो 3 महिनामा कसरी बिताइरहनु भएको छ?
3 महिनामा हल्का अब डान्स मैले खासै सिकेको छैन। अब कहाँ काठमाडौँमा कहाँ गएर डान्स सिक्ने भन्ने हुन्छ, अनि त्यही भएर अब बिस्तारै अब कसैहरूलाई सम्पर्क गरेर डान्स सिक्छु, अनि त्यस्तैमा म्युजिक भिडियोमा खेल्न पाए खेल्छु भन्ने चाहना छ मेरो। सानैदेखिबाट इच्छा पुरा गर्न धेरै रहर लाग्छ।
कसैले म्युजिक भिडियो खेल्न अफर गर्नुभयो भने तपाईँ जानु चाहिँ हुन्छ?
जान स्योर जान्छु म।
एकदम एकदम। अनि अब काठमाडौँमा ठाउँमा गाह्रो छ बस्नको लागि, हामी पनि त्यस्तोमा छिडेर हामी पनि अलिअलि अगाडि बढेको मान्छे होइन, हामी पनि त्यति साह्रै चर्चा बटुलेको मान्छे त छैनौँ, अलिअलि अगाडि बढेको छौँ। हाम्रो तर्फबाट हुने सपोर्ट तपाईँलाई अवश्य पनि गर्नेछौँ, हाम्रो मिडियाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हुने सहयोग अवश्य गर्नेछ बहिनीलाई। भन्दै फेरि हामी कुनै अर्को गीत सुनाउन सकिन्छ होला, तपाईँले
अर्को गीत हुन्छ।
सुनाउनुहोस् न।
रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाऊ हल्लाएसी झर्छ हो, तिमी बसेको मन नजलाउन सानोले, ज्यानलाई पिर पर्छ हो, ज्यानलाई पिर पर्छ।
रातो टिका देउतालाई पुजेसी माया मिठो दुई मुटु बुझेसी होला सायद, मलाई हाँस याद चाहिँ भएन, तर गाउन चाहिँ गाएकै हो मैले पनि। तपाईँले डान्स गर्छु भनेपछि गीत पनि राम्रै गर्नुभएको छ र डान्स कस्तो गर्छ त्यो त हामीले हेरेको छैन होइन, सुन्दाखेरि राम्रो छ भन्नुभएको छ सबैले। तपाईँले कस्तो गीतमा डान्स गर्नुहुन्छ? मतलब हुन्छ नि लोकगीत पनि तपाईँले भन्नुभएको छ लोकगीतमा म डान्स गर्छु, तर लोकगीतमा पनि धेरै खालको लोकगीत छन्, स्याड गीत छन्, रोमान्टिक गीत छन्, कुन गीतमा गर्नुहुन्छ?
जस्तै म लोकगीतमा जस्तै अब तिमी र म जामाया भने जस्तै, अनि ऐना हेर्दै हेर्दै यस्तै यो लोकदोहोरीमै म धेरै चासो गर्छु। मलाई यस्तो स्याड गीतमा त खासै गरेको छैन।
ठिक हो, स्याड गीतमा पनि कतिले अभिनय गरिरहेको हुन्छन्, त्यहीँबाट पनि चलिरहेको छन्, तर
मलाई करिश्मा ढकाल, अञ्जली अधिकारी जस्तै ठाउँ लिन पाए हुन्थ्यो, मेरो इच्छा नै त्यही थियो भन्न चाहन्छु।
तपाईँको इच्छा छ एक दिन करिश्मा ढकाल, अञ्जली अधिकारी जस्तो म पनि त्यस्तै बन्न पाएँ।
सायद बन्न सक्छु कि सक्दिनँ भन्ने मात्रै हो, सपना त त्यही छ। धेरै गाह्रो हुन्छ अब यो डान्स बन्नलाई, अब गायिका जस्तो धेरै भाइरल हुँदैन डान्समा त, धेरै कोसिस गर्नुपर्छ आफूले नै। त्यस्तो
हजुर, भविष्य कसैले देखेको छैन, मैले पनि देखेको छैन, तपाईँले पनि देखेको छैन। भविष्यमा के हुन्छ, आज जे छौँ भोलि त्यो नहुनु पनि सक्छ होइन। त्यसैले भविष्य पुरा होस् या नहोस् त्यो तपाईँको आफ्नो ठाउँमा, तर तपाईँको भित्री हृदयदेखि चाहिँ म अञ्जली अधिकारी, करिश्मा ढकाल जस्तै बन्थेँ भन्ने तपाईँको इच्छा।
हजुर, मलाई पनि अञ्जली अधिकारी दिदी जस्तै अनि करिश्मा दिदी जस्तै बन्न पाए हुन्थ्यो भन्ने मेरो भित्रैदेखि चाहना हो। सानैदेखिबाट 1-2 वर्ष तिमी के बन्छौ भविष्यमा भन्यो भने म भोलिपर्सि डान्सर बन्छु, सबैलाई नचाएर हँसाउँछु भन्ने मेरो इच्छा थियो। सायद यो पुरा हुन्छ कि हुँदैन थाहा छैन, कसैले भविष्यलाई देख्न सक्दैन।
हजुर, हामी कामना गर्छौँ, हामी हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट अथवा यस्तो मिडियाको तर्फबाट हुने सपोर्ट हामीबाट हुन्छन्। तपाईँको यो चाहना इच्छा चाँडै नै पुरा होस् बहिनी, होइन, यही भन्न चाहन्छौँ। अब हामी अन्तिम अन्तिममा छौँ लगभग कार्यक्रमको, अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि त्यसपछि हामी छुट्छौँ।
तिम्रा याद र मेरा आँसु उस्तै उस्तै है छन्, जति सम्झिरोए पनि नसकिने रहेछन्। बस्योवालाकै यता जोबान ढल्क्यो ढलकै, यता जोबान ढल्क्यो ढलकै, हे कठै जोबान ढल्क्यो ढलकै।
धन्यवाद छ बहिनीलाई, यति मिठा गीत गाइदिनु भयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अब हामी छुट्नै पर्छ, पानी परिरहेको छ, त्यो हिसाबले पनि हामी छुट्नुपर्ने बाध्यता छौँ, रहर त थिएन। कार्यक्रमको अन्तिम सम्ममा हेरेर बस्ने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले गीत गाउनुभयो, नाच्नु पनि हुन्छ भविष्यमा, अहिले गीत गाउनु भए तापनि भविष्यको लागि चाहिँ तपाईँ डान्सर बन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
दर्शकहरूलाई समय हेर्नुभएका सबैलाई नमस्कार भन्न चाहन्छु। र अब मेरो इच्छा डान्सर बन्ने हो। सायद अब हजुरहरूले कुनै कुनै म्युजिक भिडियोमा गर्न चाहनुहुन्छ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो डान्स अब अर्को भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु र धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु।
धन्यवाद छ अहिलेसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा। हामी पनि अब कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। हस्, नमस्ते। नमस्ते।